राइट गाइस, सर्च गराएर सबैभन्दा पहिला त पेट्रोल भर्न जाम हाम्रो यही घोडाको पेट्रोल पम्पमा। किन भन्दा घोडाको पेट्रोल पम्पमा दामी पेट्रोल पाउँछ कि, जोसुकैले जो सुकै भन्नुहोस् होइन, घोडाको पेट्रोल पम्प चाहिँ एकदमै नै पपुलर छ। ए ल त भैलो चलेको अचानक एकछिन आएपछि पो पुरा बज्छ त भैलोको गाना यार। यसो भैलो हेर्न जानु पर्ला आज बुटवलतिरै गएर अब होइन। टक्क लगाएर पेट्रोल हाल्छु म, हामी जानुपर्ने हुन्छ। ओए कहाँ गयो दाइ, आउँछन् अब बाइक आउँछ सुनेपछि। दाइ है, जस तिहारको माहौल चाहिँ अलि लाइनै रहेको छ, हेर्न सक्नुहुन्छ। कुकुर बिचरा सेन्ती भयो यार, अस्ति कुकुर तिहारमा डह्रो माया गऱ्यो होला, अहिले यत्तिकै बाटोमा छोड्दैछन्। पुरा पोखियो यार, त्यहाँ त पुरै पोखियो यार,
अहिले गएर बनाइदिन्छु दाइ, एकछिन आउँछु।
पुग्छ कि पुग्दैन है बुटवलसम्म। पुग्ला पुग्ला, डिबी हालेर हिँड्छु के अरे, आवाज जस सानो आउँछ आवाज, माइलेज पनि दिन्छ जस 2-4 माइलेज भए पनि। ल है त केटा हो चल्दैछ अब। आज बुटवलतिर चलचल हुन्छ होइन। अहिले फिलहाल डिबी लगाएको छु मैले, लागेर डिबी खोल्ने कुरा हुन्छ। टक्क मेरो भाइ छन्, मेरो प्यारो भाइ, मेरो प्यारो सुसल भाइ होइन, मेरो निनीको छोरा। अहिले म तपाईँहरूलाई के अरे इन्ट्रोड्युस पनि गराइदिन्छु मेरो भाइलाई होइन। भाइ चाहिँ जस एकदम प्यारो भाइ हाम्रो नजिक भनौँ न। ओ my God, mask लगाएर पनि काम लागेन। सेट अगाडि चेकिङ नहोस्, चेकिङ भयो भने देखाउँछु नत्र भने गाई तपाईँ यति अलि अगाडि यो धुलोवाला बाटो कटाइसकेपछि एकदम अहिले पुरा फोनमा बोल्दै चिलमा हिँड्यो यार। त्यहाँको धुलो बल्ल बल्ल मिसन पास गरेर आएको, यतातिरको धुलोले फेरि च्यालेन्ज हानिसकेछ यार। ओ यो बुटवल, यो महेन्द्र हाइवे छ, यो बसले नि दियो फेरि यो बोनस थप। तिहारमा केटाहरूको तर डह्रो चलिरहेको छ चलबल। हो त्यसको पछाडि पछाडि हिँड्नु पऱ्यो, धुलोले डह्रो हेर्छ त अगाडि धुलो छ्याप छ्याप मान्छे देखिन्छ भने त माइक्रै देखेको छैन कि अगाडि। ओ my God, oh my God, finally यतातिर चाहिँ गइदिउँ न यार। त्यसलाई हेर बनाउनु पर्यो। ओ तेरि भइरहेको डह्रो चल्दैछ त यतातिर त। हरि हेर्दैन मलाई, हरि हरि ह्यान्डसम देखिन्छ क्या मलाई, अन्त ह्यान्डसमै छु म। ए कति धुलो, धुलै धुलो धुलै धुलो धुलो खान आए जस्तो म मान्छे। यतातिर फेरि आफ्नै दुनियाँ चल्दैछ, त्यो फोनमा बोलिरहेछ। ए भगवान् यो धुलो, म एकछिन रिसाउँछु यार, यतातिर जानु पऱ्यो। मलाई टुरिस्ट बन्नु छैन यार। हेर त फेरि तलैको बाटो जानु पऱ्यो यार, माथिको बाटो कतिको छैन। के भएछ यहाँ फेरि? ए चामल पिठोको बोरा रङ खाइदिनेकोमा सरी है सबैजनालाई, एकदमै नै सरी। ए पुरा रेस चल्यो दुईवटा बाइकको यार, म पनि पछि पछि लाग्छु यिनीहरूको। ए यो चौकी छ नि त, ठ्याक्कै यहाँ चौकी छ, अनि ठ्याक्कै यहाँ चेकिङ बसिदिने क्या, जहिले जहिले चेकिङ बसिदिने क्या। कस्तो भेटा खराब हुन्छ यार, यस्तो चरङ्गेको बाटो पुरै घुमेर खोलाको बाटो चाहिँ जङ्गलको बाटो टक्क उता के छिमको के बजार पोखरी कि के पोखरी भन्ने सिमसाको पुगेर बल्ल त्यस्तो जान्थेँ कि म पहिला पहिला। पहिलेको कुरा हो यो त, समथिङ लाइक 2-3 इयर्स अगाडि नै होला है। 2 इयर्स पछि स्कुटी हुँदा त्यति बेला बाइक थिएन। अनि अहिले त अब धेरै भयो यार, तर यहाँ चेकिङमा नपरेको पनि म। ए मुखै छोड्नु पर्छ बिचरा यार, मैले त्यस्तो देखाइदिन्थेन यार बरु यार। क्यामेरा देखेको मुख छोप्छु पेट्रोल चाहिँ हालिसकेको छु, पेट्रोल चाहिँ हाल्नु पर्दैन होला है। अनि एङ्गल के कस्तो आइरहेको छ टक्क लगाएर भन्नु होला गाइस। अहिले फेरि डट हेलमेटमा मैले यो माउन्ट हालेको छु मेरो। फिलहाल छौँ हामी बुटवल देवीनगर भन्छ कि सुखानगर भन्छ, अलिक मलाई थाहा भएन गाइस है। अनि म जानुपर्ने चाहिँ यतातिर सिद्धेश्वरी ग्राउन्डको यतातिर रहेछ भैलो चाहिँ। ए तर अलि सानो ग्रुपको रहेछ कि, जानुपर्ने चाहिँ यतातिर हो। ल फाइनली आइपुग्यो। फेरि म यसो एकछिनपछि टक्क लगाएर निस्किसकेको छु। अनि बुटवलको माहौल चाहिँ अहिले एकदमै नै शीतल शीतल नै छ यति बेला। रातितिर बवाल हुन्छ होला, रातितिर मेरो भाइ पनि हुन्छन् होइन, यस्तो खालको भाइ चाहिँ घर हुँदैनन्, अलमोस्ट लाइक महिनामा 2 दिन मात्र घर हो हुने। अनि त्यो दिन चाहिँ आज र भोलि हुनेछ।
अनि गयो अब टक्क लगाएर यो के गल्ली भन्छ कि मलाई नाम चाहिँ थाहा छैन कि, जातिसकेर भाइले लिएर आउँछु टक्क लगाएर होइन। अनि त्यसपछि मस्त लगाएर भइला हान्नुपर्ने हुन्छ। ओ अरे अरे अंकल जी क्या कर रहे हो आप? भात भतेरीतिर चाहिँ डह्रो प्याक छ जस्तो छ, बल्ल अलिअलि प्याक प्याक हुँदै गइरहेको छ बाटो चाहिँ। लगेर अब यसोतिर जाँदैछु पछि भेट्छु म चाहिँ। मामाश्री ठ्याक्कै मामाजीलाई देखिहालेको मैले। ओ my God, मलाई चाहिँ नछोपोस् मामाले, हेर्नुभएको छ के अरे मामाले? ए देखेर पनि नदेखे जस्तो गरिदिनु भयो, धेरै धेरै धन्यवाद मामाजी। ओ त्यस्तो बाइक लिएर हिँड्न पनि गाह्रै छ क्या। यस्तै छ यस्तै छ जिन्दगी, चल्छ चल्छ। ल ठिक छ, त्यही अब सिधै जाने हो, टक्क त्यहाँको जडिसमा गएर भेट्छ अब अहिले फेरि त्यहाँ। मलाई हरिप हेरेको थिएँ मान्छेहरूले, किन हरिप देखेछ क्या यार। साउन्ड सानो आएको छ, डिबी नभएको भए साउन्ड ठुलो आउँथ्यो, मामाले हरिप नोटिस हानिहाल्थ्यो नि। ठ्याक्कैतिर यतातिर पार्किङ गर्न लाग्यो, ठ्याक्कै नपार्किङ रहेछ क्या यार। ल भाइले चाहिँ यहीँ बोलाउँछु म। आइया ऊ दोस्त। ल केटा टक्क लगाएर कफी सफी हान्दै है। अनि एउटा के अरे मैले सुगर बढी खान्छु नि त, अनि एउटा सुगर चाहिँ हालिसकेको छु मैले, अर्को सुगर पनि हालिदिएँ। तर दामी बनाएको यार आर्ट चाहिँ है। फोटो पनि क्लिक हान्नु पर्यो यार। मैले इन्टरनेटमा देखेको थिएँ क्या, ठ्याक्क यस्तो आर्ट हुन्छ नि त, अनि ठ्याक्क छेउतिर चिनी हालेर टक्क छेउतिर घोल्ने क्या, दामी क्या हेर्दा यस्तरी के। त्यही हो यार। यतातिर पुरा तिहार चलिरहेको छ, हेर्न सक्छ पुरा डान्स गर्दै थियो सोल्टी यार अघि नै। म चाहिँ भाइ कुर्दैछु, अब भाइ आएपछि जानु पर्ला। केही पनि खाँदैन मैले, अघि नै खाइसकेको छु कि मासु सास्ता। कफी सफी खाएर जाने टक्क लगाएर। माहौल चाहिँ यतातिर तिहार लागिरहेको छ। भाइले यहाँ के के सामानहरू लिएर आइरहेछन् क्या, ढुक्क म आएँ भनेर लिएर आएको होला, हेलमेट उतातिर छ। ल है यो सामान लिएर, भाइको सामान लिएर हिँड्ने लागेको म, भेजा भइदिरहेको यहाँ पुरा चिम त। ल ठिक छ, त्यही हो गाइस, कफी सफी खाएर उतातिर उताबाट आइरहेको थियो। साथीले पनि काम गर्छु कि मेरो हजुर। ल केटा हो या भाइ हेर त, ए मुस्कान त अब तिमीले समातेर बस्ने, अब सामान लिएर आएछन् कि यिनले फेरि भाइ बाबुले। अब स्कुटर भएको भए सजिलो हुन्थ्यो, अब बाइकमा अलिक गाह्रै अप्ठ्यारै हुन्छ। ल ठिक छ, त्यही अब टक्क लगाएर चल्दी रात परिसकेछ अब यस्तो। ल है त केटा हो, तिहारको माहौल यतातिर डह्रो लगाइरहेको छ।
प्रमोसन हान्ने।
भाइ आज फाइनली कस्तो फिल भइरहेको छ त धेरै पछि?
एकदम दामी दाइ।
मलाई भ्लगमा ल्याउनु मन थियो कि बाबुलाई होइन, यतातिर टक्क भेटै नहुने के, त्यही गइहालौँ अब। है त यतातिरको माहौल चाहिँ बेग्लै छ पुरा, भैलोको चिच्याइरहेको छ मान्छेहरू। ओ तेरिकी ल हामी पनि अब भाइले जाने हो जाने हो, पहिला घर जाऊ एकचोटि, मम्मी आत्तिनु भयो होला, अनि त्यसपछि निस्किने हो क्या बुटवलमा। ल केटा हो यहाँ पुरा भाइहरूको के हो, ए बम भनेको त भाइहरूको त भैलो पो रहेछ यार। सुदीप पुन छ टक्क। ए यहाँको मेटाइदिएछ केटा, बताउन त ल एकचोटि।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो
ओ
आएका हामी
ल है ल ल ल यहाँ भाइहरूले बल भत्ता। ल आऊ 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 यतैतिर आऊ, यतातिर यतै। ल है त बवाल। देउसी रे ओएम ए ल केटा हो टक्क लगाएर एकछिन नास्ता गरेर देउसी रे मनी नाच्नुपर्छ क्या हो। ए कविमाले खै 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 हेर नि त, ए पुरा कफीमा टिपेर पो रहेछ देउसी रे पनि।
आइपुग्यौँ हामी रमाइलो
ल ठिक छ, त्यही अब यसो बाहिर निस्किनु लाग्यो हामी, त्यो थोरै सामान छोड्नु पर्ने छ। के छ त नि अनि हिरो हालखबर?
ठिक छ दाइ।
यो भिडियो टक्क भ्लगमा आउँछ तिमी है।
हुन्छ दाइ।
ल त्यही अब टक्क लगाएर जाउँ हामी, यसो खोड गरेर पनि खेल्नु पर्ला कि के हेरौँ के कस्तो हुन्छ। ए ल केटा यार, यहाँ यसो बसेको केटाहरू पुरा भैलो भैलो हान्दै मादल यसो ड्याङडुङ हान त भाइ, अलिक बिटमा बजाउ न।
ल भट्टाइदिए हुन्छ दाइ।
अँ बताइदेऊ नि त ल यसो भ्लगमा।
झिली साथमा रमाइलो मनाउँदा लड्दै र पढ्दै साथमा रमाइलो मनाउँदा लड्दै र पढ्दै आएका हामी देउसुरे भट्टाउँदै आहै भन मेरा भाइ हो ए राम्रो।
अनि भाइ यार म भ्लग ओए ओए दामी बताउँदो रहेछ
भन ए शर्मिलाई भन ए भन न भन ए हामी त्यसै ए आएका हैनौ ए बलि महाराजको ए हुकुमले ए छानामाथि घिरौला ए के के दिन्छु हेरौला ए छानामाथि ओखर
होइन हौ। खिच त सुजल, खिच त भाइहरूलाई।
दाइ एकचोटि उडाइदिनु न ब्याक
ए हाम्रो जाति जोकर
मैले त आउनु नि भाइ।
यो दाइको नाम सुजल हो क्या, सुजल अन्ती भन न।
ए झिलिमिली झिलिमिली ए के को झिलिमिली
आन्टी।
ल केटा भाइहरूले दामी भत्तायो है।
ए बलि महाराजको ए हुकुमले ए यो उइले हानेको
अघि नै उइली हान्दा फेरि यहाँ थोकेर यस्तो काटे यार। अन्त भाइ यार यस्तो काट्ने गरी उइली हानेको। अनि ल ल खै त भत्ताको भत्ताउ भत्ताउ।
लोट्नु ए छानामाथि घिरौला ए के के दिन्छु हेरौला ए
बम छैन बम। ओए
पड्काइदिनु त ल्याउँछु भन्दै
छानामाथि ओखर ए हाम्रो साथी जोकर ए
बिग बुलेट ल्याउँछु भनेको होइन।
ओए
पालङको घाटे ए सुके हाम्रो घाटे
यसो खिच त ल दाइले। ल आजदेखि म पनि भैलो खेल्न
नधर।
ए कालो कोट
हिँडेको छु। यसो घाँटीमा हो कि कम्मरमा हो यो भिड्ने यार, कसरी हो क्या
लगाइदियो त दाइ हेलमेट एकटा।
ए कालो कोट भएन तेरो ए 50 को नोट
त उसमा हुन्छ कि अरे दुबईतिर हुन्छ बिचहरूमा। कसरी हो भाइ यो गर्ने?
ल
ल सुदीप दाइले माजा गऱ्यो।
हजुरको ब्लगको नाम के हो?
मेरो भ्लगको नाम सुदीप
सुदीप पुन
के हो
पुन। ढुक्क भाइ, भोलि आउँछ यो भ्लग।
भोलि आउँछ भने चाहिँ म भोलि गएर हेर्छु।
सुदीप।
ल ल होइन उहिले हानिदिनु ल, सबबाट सब्सक्राइब आउँछ।
सबबाट सब्सक्राइब आउँछ ल।
भर्खर मोबाइल निकाल्न पर्यो है त।
उइली आउँछ है पटेका
मोबाइल निकाल अनि
ल समात
सबबाट आउँछ।
ल दाइ
ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ आउँछ सबबाट सब्सक्राइब है त।
समात ल। भाइहरूले च्यालेन्जै हाने क्या,
उता प्लेन छ क्या नि, यहाँ प्लेन
ल ल
कपे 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 आयो भने भाइहरूले सुप दिने हो।
हान्छु भन्दा ड्याङ।
अब
ल ल हुन्छ ल, बाई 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 भन्दै
हामी भागिदिन्छौँ फेरि हाम्रो सागर खैतिर बोलाइदिनु त भनेका रहेछ।
ल दाइ एउटा मिठो उइली है त, हामी घरि सब्सक्राइब हानिदिन्छौँ ल।
तैँले एक्सिडेन्ट भयो भने
सब्सक्राइब त त्यस्तै हो भाइहरूले, तर च्यालेन्ज गरेँ यसो।
दाइ लोट्न त लोट्नु नि, लोट्नुहुन्छ कि नै? लोट्नुहुन्छ कि नै?
आउने बब्बाल।
एकचोटि पड्काइदिउँ न, रुक न।
गिरगिर छ क्या भाइ,
भाइ भाइ यता,
भनिदिन्छ होला है।
हान्नुहुन्छ होला नि हामी।
भाइ यता आउन, यता आउन।
राम्रो
होइन कि हल्का
लङ हान्नु न धेरै बताउ। धन्नले लोट्नु त दाइ। लोटेबाट हामीलाई दिनु होइन दाइ। सिद्धेश्वरीमा पाले छ र, पाले छ र कोपी भन न कहाँ पाले।
खुट्टा इन्जर छ मेरो भाइ, नत्र भने दामी हान्थ्यो अघि नै, यस्तो दामी हान्दा। ल भयो कति अघि नै उहिले हान्दा यसो बाइकमै ठोकेर पल्टेको चाहिँ होइन कि खुट्टा, यो खुट्टा स्लिप भएर क्या फुटपेकदेखि अगाडिको त उसमा खै कुनै केमा थोक्यो केमा थोक्यो थोरै कोदार यो यार। है तेरि यस्तो बक्चुरीहरू यार। पल्टेको चाहिँ होइन कि उडा यसो उहिले हाने एकचोटि, अनि कता यता थोक्यो कि यहाँ थोक्यो खै कुन्नी, खै यहाँ थोक्यो कुन्नी एउटा भयो। अनि यसो यहाँ एकछिन चौबारीमा बसेछौँ हामी चाहिँ, भाइ त्यहाँ छन्। मलाई फेरि रुगा लाएर त्यो नासिकान झरेर भेजा हानेछ, एकछिनपछि घर जानु पर्ला। हेर्नु यसको फेरि आफ्नै पारा छ पुरा। के गर्थ्यो चिलमा पुरा भएपछि यो गोरु यार। त्यता त्यहाँ नि खो हो गर्दै बस्छ हो हो त्यहाँ। अनि नखाने यार, अनि नखाने। हो त्यहाँ पुरा पुरा बक्सै चलाएर चलाइरहेछ नि त है। ओए दामी, ओए ओए ल केटा हो, ल ल ल ओए साह्रै बवाल है, दामी यार। सकियो। के मिठाई हो यस्तो यार, हाम्रो भाइले ल्याइदिएको। लुगा घेर अझ त भाइले त्यो उस छुट्टैवाला मिठाई खाइरहेछन् के। अनि मेरो यहाँ सिगार झरेको झरेको गरेको चिसोले, अब म थोपडा चाहिँ नदेखाउँ होला, फेरि सिगारै सिगार देखिला कि। भेटा हाने कि यो खाएर यसो चेक गर्नु पऱ्यो, मिठाई जस्तो छ दबाई भन्दै थियो कि भाइले होला अब। अनि यिनीहरू पनि ल्याइदिएछन्। मेरो चाहिँ नाकमा केही प्रब्लम छैन कि, बस ताल्लेको केही प्रब्लम छैन कि, बस सिगार मात्रै झऱ्यो के। सिगार झऱ्यो भने फेरि तपाईँलाई थाहा नै होला कति भेजा लाग्छ होइन।
ल यो यसो प्रेस हानेर अब अहिले अनि भैलो हेर्न जाने हो होइन बोय।
हजुर दाइ।
ए म्युजिक टेस्ट त फेरि मरद छ नि फेरि। ए हाम्रो भाइको त ल चाहिँ देखाउँदिनँ कि अरू मैले चाहिँ के देखाउँछु भन्दाखेरि भाइलाई, हाम्रो ह्यान्डसम ब्रोलाई, को को केटीहरू हुनुहुन्छ सिङ्गल छन् मेरो भाइ है, एकदम ह्यान्डसम छन्।
भयो दाइ।
यता हेर न, नलजाउनु किन नलजाउने भाइ, बस।
नो भयो दाइ।
अरे भाइ चाहिँ एकदम प्यारो भाइ मेरो है, आफ्नै भाइ जस्तै।
ल।
टक्क भाइले राइड हान्दैछन् डट बाइक फर्स्ट टाइम है।
हजुर।
ल सकिन्छ, सकिन्छ चलाउन, के लाग्छ?
कसरी स्टार्ट हान्ने हो? ट्राई गरौँ न। स्टार्ट फेरि कसो गर्ने हो?
ल है त, सुरुमा यसको की चाहिँ यता हुन्छ, यसमा अरूको बाइकहरू जस्तै।
अँ
ल अन गर, त्यो अन गर।
अँ
अनि त्यसपछि त्यसको स्विच यता हुन्छ, भित्र अफ बाहिर अन।
अँ
अरू बाइकहरूको जस्तो हुँदैन, उल्टी हुन्छ यो चाहिँ।
यहाँ दबाउने?
होइन होइन रोक, अरू अर्को भित्र गएर अन हुन्छ नि, यसको फेरि अफ हुन्छ।
अँ
यतातिरको चाहिँ त्यो ख्याल गर्नु पऱ्यो मेन भनेको, यो बाहिर अन हुन्छ। पुगिरह त ठ्याक्कै म त्यत्तिकै भेट्दो रहेछ तिमीले।
खुट्टा तन्काउनु पर्यो यहाँ।
अगाडि पछाडि गर ल, कसो जसरी कसो कसो जसरी हुन्छ ल चेक गर।
कसरी?
त्यहाँ भाइहरूले भैलो भत्ताउन आयो त, त्यहाँ त पुरा केरा अताकै हानिदियो त यार।
अनि
ए पुरा दक्षिणाको साथ त केरा हो क्या पुरा केरा। ए ल केरा त्यही अब रिचार्ज कार्ड हाल्ने हो, रिचार्ज कार्ड के अरे उसो भएन क्या यहाँ, इसुवा त छ, इसुवाले उसै गरेन भएन क्या, कामै गरेन, त्यही भएर रिचार्ज कार्ड हाल्ने टक्क भाइले र मैले रिचार्ज कार्ड हालेर केरा अट्याक हान्दैछ केटाहरूले।
यतै भइदियो नि।
यहाँ त सानोतिनोवाला रहेछ क्या भाइ, भैलो फुच्चा फुच्चीहरूको, उतातिर ठुलो हेर्न जाम्ला। आज दाइले एउटा डिक्की मिलाइदिनु नि भैलोमा। के र हाँस्ने
त्यो त थाहा भएन दाइ, त्यो त थाहा भएन दाइ।
थाहा भएन, कस्तो थाहा भएन र दाइले त्यति मिलाउन सकिन्न आज कि मैले तिमीलाई मिलाइदिनु पर्ने हो?
भयो पर्छ।
ल यो नम्बर भन त मलाई, म हाल्छु ल। टक्क लगाएर अब हामी भैलो हन्ट हान्न हिँडेको होइन। मलाई अलिअलि सन्चो छैन, छ न छ, तर अलिक सन्चो भएन क्या। अब भाइ यहाँ आज सुजल भ्लग्स मेरो भाइले भ्लग गर्छन् आज टक्क लगाएर। ल भाइले यहाँ के अरे भाउजू पनि ल्याइदिन्छु भनेको आज।
ल हेलो गाइस। ल हामी अब यता जान लाग्यो, अफ रोडिङ हुन्छ यहाँ त जे ल
अपलोडिङ होइन क्या भ्लग, के अरे भैलो हन्ट।
ल भैलो हेर्न।
पहिला त उस दही कहाँ खोज्ने हेर्नु
त्यो दिपनगर एरिया कसैलाई थाहा छैन भने
बोनी बोनी है। सुरुवात हामी यहाँदेखि गर्छौँ। डर भिड छ त यार, मलाई चोर जस्तो देखियो होला, चोर पैसा चोर आए जस्तो देखियो होला यहाँ। या भाइले फेरि होइन भन्छन् क्या, देखेको छैन। ओ my God, के यस्तो हेर्दै पर्दैन जस्तो छ त यार, पर्छ होला त।
खै थाहा 50-50 दाइ।
ए 50-50। म फेरि धेरै भइसक्यो नखेलेको, खेल पर्छ कि पर्दैन थाहा छैन मलाई। अब नेक्स्टचोटि म दाउ हाल्छु मैले ल। उतातिर रहेछ है भैलो चाहिँ, अहिले हेर्न जानुपर्ने हुन्छ। झन्डामा अहिले 50 हालेको छौँ, 50 रुपियाँ इन्भेस्टमेन्ट हानेको छौँ हाम्रो भाइले भनेर। मैले के भरे पाएन ल है, के पऱ्यो के पऱ्यो। ल ल ल ल ल ल ल झन्डा।
हुकुममा हाल्नु, हुकुममा हाल्नु।
ए के भाइ पनि जङ्गी। अब यहाँ भाइले सय हालेको छ इट्टामा, ओए ले हो त यार। ल है त, अघि नै मलाई पनौती लगाएर त भाइले एकचोटि हालेको जितेन के अरे, म रहेछ पनौती त यार।
साम त उठाउन पर्छ।
ओ my God, हर्रै फाल्यो त दाइले त यार। ल के पर्छ हेर भाइ त। ल
योमा 50 50 हालिदिनु।
बुर्जामा हालेको तिमीले?
अँ
केमा हालेको भाइ तिमीले नि? इट्टामा होइन? कहाँ भाइको घर?
थाहा छैन मलाई त घर।
घरै थाहा छैन भन्छ त भाइले त यार। ल है त, ल के पर्छ के पर्छ हेर। ल ल
डबल 50
ए ए पनौती त म रहेछु क्या यहाँ यार।
50को यता।
थर्ड पनौती त म रहेछु यहाँ यार। भाइले दुईचोटि पारिसक्यो, म तिनचोटि हाल्न परेन मेरो त। म त नहेलेकै ठिक छ। टक्क लाएर ओए सुजल, हाम्रो भाइले टक्क लाएर, हाम्रो सुजल भाइले, सुजल दोस्त हो कि भाइ होइन, सुजल दोस्त हो।
ल टक्क लगाएर सुजलले चलाउँछन्, अब भाइले चलाउँछन्। ल चलाउनु त ल। उतातिर हामी भैलो हेर्न जान्छौँ। भैलो हेरेकै छैन कि मैले यत्रो कति तिहारा भएको, कति समथिङ त्यस्तो 3-4 दिन भइसक्यो। भाइलाई मैले अघि नै सिकाइदिइसकेको छु। कहाँ गएर जोत्छन् भाइले आज के अरे खाल्टोतिर बास हुन्छ जस्तो हो। लाइट यस्तो हो भाइ। अन गर न त चाबी हत्तेरी मातुक्ने तिमी यार, मातुक्ने बेबी तिमी यस्तो नगर न यार। कहाँ हाल्यो र यहाँ माइक,
यी भयो।
कहाँ हाल्यो नि मेरो त माइक। भयो न्युट्रलमा छ। ल स्टार्ट गर बाहिर। दबाउ, बताउन पर्दैन, बताउन पर्दैन, दबाउ मात्र।
यो
दबाउने मात्र। त्यो फुल दबाउ, दबाउ त हो। ल एक गियर गर हिँड अनि। ल केटा टक्क लगाएर आज भर छैन, म बाँचेँ भने भ्लग आउँछ। अब भाइले आज फाँक हाल्न जस्तो छन् मलाई। ल मेरो भाइ चल्दिस् ल टक्क गियर बढाउ भन्दाखेरि टक्क बढाउ है। ल केटा टक्क लगाएर भैलो हन्ट, अब गियर बढाउ। ओ ओए के हो मजा आएको त मलाई त पछाडि बस्न त आज त पुरा टल्किरहेको छ बाटो भने।
पफ खाने पफ
ए खैलौ भर्खर सिगान सन्चो भएको यार। ए पुरा कोमा हानेर मलाई त सिगानले यार सब ठिक छ, सिगान मात्र झरिदिरहेको के। भैलो खेलेर हिल पारेर खेलेछ
खै अब सुन्नु न।
रोक ल। यसो यसो साइडमा यसो अलि यता यता उस गर त। ओए ओए हुली हान्न लाग्यो क्या हो। रोक त। ल केटा भैलोको आवाज सुनेर आउँछौँ हामी, कता सुन्ने हो। ओ my God fuck केटा हो कप्स यतिले बाँचियो चन्द के गरेनन् दाइहरूले। धुक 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 भयो त एकछिन त यार।
फेरि
बाइक यस्तो छ यार। अब उतातिर भैलो ग्रुप हो, भैलो ग्रुपलाई अब उतैतिर जाऊँ न यसो।
अब भैलो हेर्न जाने हाम्रो प्लान छ। अब राति 11 अब 12 बज्न लाग्यो। अब भैलो पार्टीहरू हुन्छ कि नै दाइ?
ल ल
ल कस्तो एक्साइटेड हुनुहुन्छ दाइ?
ल बस बस। अब भैलो हेर्न नपाउला जस्तो छ यार यो जुनीमा यार।
दाइ
अब भैलो खोज्ने कार्यक्रम सुरु भयो फेरि। अघि नै भैलो खोजेको, भैलो नै रहन्छ कि सकिसक्यो रहेछ। यता कता आवाज आएको छ कि है तेरि भैलो हेर्न पाउला जस्तो छैन यो जुनीमा। उज्जवलमा भएर पनि यस्तो यार। ए बल्ल बल्ल भैलो भेटाएको यहाँ बेर यार। भैलो कति कति खोजेको भन त भाइ।
12
अनि 12 बजिसक्यो यार भैलो हेर्दा हेर्दै। के भन्छ यो थारू डान्स भन्छ क्या सायद। ल केटा ल लाउरे र लाउरिनीको प्रस्तुति आवाज पो सुन्ने किन मेरो। यो चाहिँ के होला जस्तो छ है। लाउरे लाउरिनीको प्रस्तुति यो हेरेपछि जानुपर्ने हुन्छ। नाच के तिमी नि? ओए ओए ए पुची त कडा रहेछ त। लो ल मा ए बा ओए लौ ओए भर्खर पल्टेको यार, यस्तो मिस भइदिइहाल्यो। कस्तो लाग्यो भैलो सैलो हेरियो तपाईँहरूलाई के कस्तो लाग्यो? भैलो देखाउन पाएको थिएन, घरतिर जानु लाग्यो। ततातिर घरको बाटो पनि बिर्सेको जस्तो छ। अब एकैचोटि घर गएर भेट्छौँ। टक्क ल्याएर घर आइपुगिसकेको छौँ। यहाँ गेट खोल्दैछन् हाम्रो पाले साहबले। होइन होइन मालिक हो मा। ल टक्क ल्याएर सुजलले चाहिँ लिएर आउँछ है त बाइक चाहिँ। सकिन्छ ल लिएर आउनु त। ल बाइक एक्सपिरियन्स गर्नु परेन, प्र्याक्टिस गर्नु परेन, पछि डर बाइक चल्ने होइन। ल है त कत्तिको दम रहेछ हेर है केटोमा।
यत्तिकै लान्छ दौडाएर।
स्ट्यान्ड लगाऊ टक्क। ल है त ल ल ल हो ए बा ओए बडी बिल्डर ओए ल है त। ए एकै सर्टमा छिराइदिएँ तिमीले त। ए बबाल बबाल। यति भएपछि डट बाइक राइडर कन्फर्म। आइया अहिले समथिङ त्यस्तै 1 बजिरहेको छ।
अनि त्यस्तै थियो बुटोलको, अलिअलि खासै राम्रो घुम्न पाएन किन भन्दा अघि नै अलिक सन्चो भएको थिएन, पुरै त्यो चिसोले सिगान झरेको झरेको गर्ने क्या, त्यो अघि नै देखि पनि सक्नुभयो होला तपाईँहरूले। त्यही हो। अब कस्तो भयो त आजको दिन मेरो भाइ?
एकदम दामी दाइ।
दामी हो। अब म पछिको मेरो दाइ पछिको म भयो होइन, म पछिको चलपले मेरो भाइ हुन्छन् के, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। ल टक्क लगाएर अब यहाँ हामी सुत्छौँ, घर आइसकेका छौँ। बाइक यता हुन्छ राति, कसैले चोर्दैन है। यो कपडा ओढ्ने कपडा हो, ओढ्ने कपडा हो यो। आइदेऊ सबैजनालाई गुड नाइट।
गुड नाइट सबैजनालाई।
आजको ब्लग यतैतिर इन्ड गर्नु पर्ला केटा, अनि जस यस्तै माया देखाइदिइराख्नु होला। त्यस्तै थियो, रमाइलो छ होइन दसैँ तिहारको माहौल। फेरि सबै भिडियोमा मैले विस गरिरहेको हुन्छु, फेरि पनि तपाईँहरूलाई ह्याप्पी तिहार वान्स अगेन। अब टक्क लगाएर गुड नाइट हुन्छ। एकदम थकाइ लागेको छ दिनभरि यताउता गरेको, हिजो राति नै सुत्न पाएन राम्ररी। अब यति भन्दै सायद मेरो बाइकको लुक्स एक मिस फायर हानिदिएको सब चुप त्यहाँ है खडा। ए चापी निकालौँ यार, ए चापी निकाल्यौ? ओके
अब 3-4 वर्षपछि मेरो नि आउँछ एउटा, त्यसपछि चलपल हुन्छ दाजु।
ओए ल ल ठिक छ, राति अलि सुस्तरी। त्यही हो केटा हो, त्यही हो गाइस। टक्क लगाएर आजको भ्लग यतैतिर इन्ड गर्नु पर्ला। धेरै खतरा थकाइ लाग्छ कसम भन्ने, तर भोलि बिहान नै हिँड्नु छ फेरि। अब अर्को भ्लगमा भेटौँला। See you, tata, peace out. At the last video त इन्ड भयो कि, तर अलि मन मानेन। अनि भाइले धक्क लगाएर दाइ हजुरको बाइक माया लाग्यो भनेर यस्तरी च्याद्दर लिएर आइदिएछन्। ओहो यति माया त मैले गर्लफ्रेन्डले नि गर्थेनन् होला। ल ओढाइदेऊ त,
धन्न फेरि उस्तो कि
के थियो ओढ्ने त न हो।
होइन, यति
ए ल मा यो त के हो, हत्तेरी कि हात बाजु रहेछ यो त। के तन्
त्यहाँतिर पुसे पनि हुन्छ कि
पुस्ने होइन क्या भाइ, ओढाउने हो। ल तिमीले खिच, ल म ओढाइदिन्छु। एट the last हामी हाम्रो बाइकलाई थातेको तन्नाले ओढिन्छ होला, तर पर्दैन पर्दैन भाइ।
कि अर्को ल्याइदियो, माला जस्तै भयो।
यसो गर्दैছি त धेरै भयो होइन। धन्यवाद भन्छ यसले पनि। आमा यति माया गर्छु मैले मेरो बाइकले यार। गर्लफ्रेन्ड भएको गर्लफ्रेन्डलाई माया गर्थेँ, छैन गर्लफ्रेन्ड सर्लफ्रेन्ड। ल ठिक छ गाइस, ब्याङ।